चाहिँ तपाईहरुलाई यस्तै सम्बन्धी जानकारीहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला।
म अब फेरि म चाहिँ साथी यता हेल्पर गरिरहेको छु आज। ढोका कसरी जोडिन्छ भनेर चाहिँ हाम्रो मिस्त्रीज्यूले सिकाउँदै हुन्छ तपाईँहरूलाई।
हेलो साथीहरू, आज चाहिँ हामी घरको लागि आवश्यक पर्ने ढोकाको चौकास बनाउन लागिरहेका छौँ। हामी चाहिँ आज यो चिलाउनेको काठ प्रयोग गर्दैछौँ। काठ चाहिँ चिलाउने अनि पातले अनि अलिक तल्लो भेगतिर चाहिँ सखुवाको प्रयोग गरिन्छ, सखुवाको राम्रो हुन्छ। यहाँ हाम्रोमा चाहिँ सखुवा नपाउने भएकोले हामी चाहिँ चिलाउने आज प्रयोग गर्दैछौँ। चिलाउनेको चौकास बनाउँदैछौँ ढोकाको। यसलाई चिल्लो बनाउने अनि सिधा बनाउने काम गर्नेछौँ। यसलाई प्लेनर लगाएर प्रायः चाहिँ ढोका घरको लागि चाहिँ चार चारे प्रयोग गरिन्छ, चार तिने पनि प्रयोग गर्नुहुन्छ कतिपयले। यो चाहिँ हामी चिल्लाउनेछौँ है। अब हामी चाहिँ यो काठलाई बटमलाई चिल्लाइसकेका छौँ। अब हामी ढोका बनाउनेछौँ। यसको चौडाइ चाहिँ 32 को अनि यसको उचाइ चाहिँ 72 को हामी राख्दैछौँ है।
ल साथी, म अब फेरि म चाहिँ साथी यता हेल्पर गरिरहेको छु आज। ढोका कसरी जोडिन्छ भनेर चाहिँ हाम्रो मिस्त्रीज्यूले सिकाउँदै हुन्छ तपाईँहरूलाई।
हामी चाहिँ अब यसलाई चिल्लाइसकेका छौँ। अनि अब यो मेसिनबाट हामीले चिल्लायौँ। अनि अब यो चाहिँ खाँच छोड्नको लागि मेसिन फिट गर्दैछौँ हामी। यसबाट चाहिँ हामी ढोका अडाउने खाँच खोल्दैछौँ है। मजाले मेसिनले चाहिँ टक्क खाँच खोलिसकेको छौँ। टक्क होइन, दामी भइसकेको छ। अब हामी चाहिँ यो चौकसको प्वाल खोल्नको लागि चाहिँ नाप्दैछौँ। यो नाप्दाखेरि चाहिँ यो एआईको जमाना, अब यति छिटो यो एआईहरूले सबै कुरा यसरी बनाउँछ भनेर चाहिँ सोचेको थिएन। अहिले सबै एआई। बटमको नाप राख्ने, बटम अट्छ, बटम अट्छ भनेपछि यता घटाउन सकिन्छ। त्यसपछि यो भित्र चाहिँ काटेको भाग पर्छ। यतिभित्र चाहिँ हामीले प्वाल खोल्नुपर्छ यहाँ। त्यसपछि अब 32 को ढोका बनाउँदैछौँ हामीले। त्यसरी चिन्ह लगाउने। अनि यहाँ पनि हामीले यसरी नै कोर्नुपर्छ। यो पनि 9कै छ, हामीले एउटै साइजको बनाएको छौँ।
यो भित्र मात्रै हामीले दुलो खोल्नुपर्छ। हामी 32 नाप्नुपर्छ यो पनि। यसरी पनि यो पनि 32 नापेपछि यो चाहिँ हाम्रो अन्तिम बटम बस्छ यो चाहिँ। अनि खर्कस छैन भने चाहिँ यो चाहिँ यसो काम चलाउको लागि है साथीहरू, जुगाड भन्छ यसलाई, यसरी बनाउन सकिन्छ हेर्नु। अब हामी चाहिँ प्वाल खोल्नुको लागि चाहिँ यसरी खर्कस लगाउनुपर्छ। यसरी लगाएपछि चाहिँ यहाँभित्र प्वाल खोल्ने। ल हामी चाहिँ अब प्वाल पनि खोलिसकेका छौँ, दुलो पनि। अनि अब हामी चाहिँ यो बटमको लाँचो निकाल्दैछौँ। अनि लाँचो निकालेर लगाउनुपर्छ यो प्वालभित्र। हातहरू खोलेर लाँचो निकाल्ने क्रममा छ है। यहाँ लगाउने, अब मिल्यो कि मिलेन भनेर चाहिँ ट्राई गर्ने है। यो अलिक यो कसुन हामी चाहिँ यो अब यसलाई फिनिसिङ गरिसकेका छौँ। अनि यसलाई राउटर हान्नुपर्ने छ। अनि राउटर हान्नुको लागि चाहिँ हामी यो तयारी गर्दैछौँ अहिले। भयो, यो चौकासमा फिनिसिङको लागि राउटर लगाउँदैछौँ।
पेन्सिल लाग्थ्यो
काट्नुपर्ने छ।
अघि दिएको त मैले।
पेन्सिल उता रहेछ। हामीले चाहिँ यो तिन पाउले ढोकालाई लगभग बनाइसकेका छौँ। अनि यसमा चाहिँ हामीले चारको काठ प्रयोग गरेको छौँ। अनि यो हामीले राउटरहरू लगाएर पुरै फिनिसिङ गर्ने काम सकिसकेको छौँ। अब यो चाहिँ हाम्रो चाहिँ बिक्रीको लागि तयारी भइसकेको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो यो आजको भिडियो चाहिँ कस्तो लाग्यो? अझै तपाईँहरूलाई यस्तै सम्बन्धी जानकारीहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामी अझै धेरै जानकारी दिनेछौँ, बनाउनेछौँ, सिकाउनेछौँ।